नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा हरियाली गाउँको जादुमयी गाई लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। पहाडको काखमा एउटा रमणीय गाउँ बसेको थियो जसको नाम हरियाली थियो। हरियाली गाउँ चारैतिर हरियालीले भरिएको थियो। यहाँका खेतहरूमा धानका बालाहरू लहलह झुल्थे र गाउँलेहरूको जीवन साधारण तर सुखमय थियो। गाउँमा माटोले बनेका साना साना घरहरू थिए जसको छानो खरले छाइएको थियो। गाउँको बीचमा एउटा ठूलो पिपलको रुख थियो जहाँ गाउँलेहरू भेला भएर गफ गर्थे। हरियाली गाउँको सुन्दरता यति मनमोहक थियो कि टाढा टाढाबाट मानिसहरू यहाँको दृश्य हेर्न आउँथे। हरियाली गाउँमा दुई दाजुभाइ बस्दथे, रमेश र सुरेश। रमेश जेठो थियो र सुरेश कान्छो। उनीहरूको बाबुआमा धेरै अघि बितिसकेका थिए र दाजुभाइले आफ्नो सानो खेत र दुईवटा गाई पालेर जीवन चलाउँदै थिए। एउटा गाई कालो थियो जसको नाम उनीहरूले काली राखेका थिए र अर्को सेतो थियो जसको नाम दुधे। काली र दुधे गाई उनीहरूको परिवार जस्तै थिए। दुधे गाईले दिनहुँ धेरै दुध दिन्थ्यो जसले गर्दा रमेश र सुरेशको घरमा सधैँ दुधको भाँडो भरिन्थ्यो। उनीहरूले दुध बेचेर पनि केही आम्दानी गर्थे। रमेश र सुरेशको सम्बन्ध धेरै राम्रो थियो। उनीहरू सधैँ एक अर्कालाई सहयोग गर्थे। रमेश अलिक गम्भीर स्वभावको थियो तर सुरेश भने हँसिलो र चञ्चल। रमेशले खेतमा काम गर्थ्यो र सुरेशले गाई चराउने र घरको काम सम्हाल्ने जिम्मा लिएको थियो। उनीहरूको जीवन साधारण भए पनि सन्तुष्ट थियो। गाउँलेहरू पनि उनीहरूलाई माया गर्थे किनभने रमेश र सुरेश सधैँ अरूलाई सहयोग गर्न तयार हुन्थे। हरियाली गाउँमा एउटा पुरानो किंवदन्ती थियो। गाउँलेहरू भन्थे कि गाउँको पश्चिमतिरको जंगलमा एउटा जादुई पोखरी छ जसको पानीले हरेक रोग निको पार्न सक्छ। तर त्यो पोखरीमा पुग्न निकै कठिन थियो किनभने जंगलमा डरलाग्दा जंगली जनावरहरू र भूत प्रेतको बास थियो। गाउँलेहरू त्यो जंगलमा जान डराउँथे तर त्यो किंवदन्तीले सबैको मनमा कौतूहलता जगाएको थियो। एक वर्ष हरियाली गाउँमा ठूलो संकट आयो। वर्षा भएन र खेतहरू सुक्न थाले। धानका बाला पहेँलिन थाले र गाउँलेहरूको अनुहारमा चिन्ता छायो। रमेश र सुरेशको खेत पनि सुकेर मरुभूमि जस्तै भयो। गाईहरू पनि राम्रोसँग चर्न पाएनन् र दुध दिन कम गर्न थाले। काली गाईले त दुध दिनै छाड्यो तर दुधे गाईले जसोतसो थोरै दुध दिइरह्यो। रमेश र सुरेश चिन्तित भए। दाजु, अब हामीले के गर्ने? सुरेशले सोध्यो। रमेशले लामो सास फेरेर भन्यो, हामीसँग दुधे गाई छ, यसले हामीलाई बचाउँछ। हामीले दुध बेचेर केही पैसा जम्मा गर्नुपर्छ र यो संकट टरेपछि फेरि खेती गर्नेछौँ। तर गाउँमा दुधको माग पनि घट्न थाल्यो किनभने सबैको घरमा पैसाको कमी थियो। रमेश र सुरेशले दुध बेच्न गाउँ गाउँ डुल्न थाले। एक दिन उनीहरू टाढाको गाउँमा पुगे जहाँ एउटा धनी साउजी बस्थे। साउजीको नाम थियो मंगल। मंगल साउजी धेरै चतुर र लोभी थिए। उनले रमेश र सुरेशलाई देखे र उनीहरूको दुधे गाईको बारेमा सुने। ए दाजुभाइ, तिमीहरूको गाईले कति दुध दिन्छ? मंगल साउजीले सोधे। सुरेशले गर्वका साथ भन्यो, हाम्रो दुधे गाईले दिनहुँ एक भाँडो दुध दिन्छ साउजी। यो संकटको समयमा पनि हामीलाई बचाइराखेको छ। मंगल साउजीको दिमागमा एउटा कुटिल योजना आयो। उसले मुस्कुराउँदै भन्यो, मलाई तिमीहरूको गाई चाहिएको छ। म तिमीहरूलाई यो गाईको बदलामा 5वटा गाई दिन्छु। रमेश र सुरेश छक्क परे। 5वटा गाई? यो त ठूलो अवसर थियो। तर रमेशलाई साउजीको कुरामा शङ्का लाग्यो। उसले भन्यो, हामीलाई सोच्न समय चाहिन्छ साउजी, हामी भोलि जवाफ दिन्छौँ। रमेश र सुरेश घर फर्किए। रमेशले सुरेशलाई भन्यो, भाइ, मलाई साउजीको कुरामा शङ्का लाग्छ। हाम्रो दुधे गाई हाम्रो परिवार जस्तै हो, हामीले यसलाई बेच्नु ठिक होइन होला। सुरेश अलि लोभियो। उसले भन्यो, दाजु, 5वटा गाई पाएपछि हाम्रो जीवन सजिलो हुन्छ, हामीले यो अवसर गुमाउनु हुँदैन। रमेशले सुरेशको कुरा सुने तर उनको मनले मानेन। रातभरि उनले सोचे। भोलिपल्ट बिहान उनीहरू मंगल साउजी कहाँ गए। मंगल साउजीले उनीहरूलाई 5वटा गाई देखाए तर रमेशले ती गाईहरूलाई राम्ररी हेर्यो। ती गाईहरू बुढा र कमजोर थिए। सुरेशलाई कानमा फुसफुसाएर भन्यो, यी गाईहरूले दुध दिँदैन भाइ, साउजीले हामीलाई ठग्न खोज्दैछ।
सुरेशलाई रिस उठ्यो। उसले साउजीसँग ठूलो स्वरमा भन्यो, तपाई हामीलाई ठग्न खोज्दै हुनुहुन्छ, हामी हाम्रो दुधे गाई बेच्दैनौँ। मंगल साउजी रिसाए। उनले गाउँका केही गुण्डाहरूलाई बोलाए र रमेश र सुरेशलाई धम्की दिए, तिमीहरूले यो गाई मलाई नदिए तिमीहरूको गाउँमा आगो लगाइदिन्छु। मंगल साउजीले चेतावनी दिए। रमेश र सुरेश डराएर घर फर्किए। उनीहरूले गाउँलेहरूलाई यो कुरा सुनाए। गाउँलेहरू पनि डराए, तर उनीहरूले एकजुट भएर लड्ने निर्णय गरे। गाउँका बुढापाकाहरूले भने, हामी सबै मिलेर मंगल साउजीको सामना गर्छौं। हाम्रो गाउँको इज्जत र हाम्रा दाजुभाइको रक्षा हामी आफै गर्छौं। रातको समयमा रमेश र सुरेशले दुधे गाईलाई गोठमा राखे। उनीहरूले गाईको रेखदेख गर्न रातभरि जागा बस्ने निर्णय गरे। मध्यरातमा एउटा अनौठो घटना भयो। दुधे गाईको आँखाबाट आँसु झर्यो र त्यसले अचानक बोल्न थाल्यो। रमेश, सुरेश, मलाई बचाऊ, दुधे गाईले भन्यो। म साधारण गाई होइन, म तिमीहरूको बुबाको आत्मा हुँ। म तिमीहरूलाई रक्षा गर्न यहाँ आएको हुँ। मंगल साउजीले मलाई लैजान खोज्दैछ, किनभने उसलाई थाहा छ कि मसँग एउटा जादुई शक्ति छ। रमेश र सुरेश छक्क परे। बाबु, तपाईँ कसरी गाई बन्नुभयो? रमेशले सोध्यो। दुधे गाईले भन्यो, म मरेपछि स्वर्ग गए, तर तिमीहरूको सङ्कट देखेर मलाई चिन्ता लाग्यो। त्यसैले म गाईको रूपमा यहाँ आएँ। मसँग एउटा शक्ति छ। म जति दुध दिन्छु त्यति नै तिमीहरूको खेत हरियाली हुन्छ। तर यदि मलाई मंगल साउजीले लैजान्छ भने उसले यो शक्तिको दुरुपयोग गर्नेछ। रमेश र सुरेशले आफ्नो बुबाको कुरा सुनेर आँसु झारे। उनीहरूले दुधे गाईलाई जसरी पनि बचाउने निर्णय गरे। तर दुधे गाईले अझ एउटा कुरा बतायो, मसँग अर्को पनि शक्ति छ। उसले भन्यो, मलाई पश्चिमको जंगलमा रहेको जादुमयी पोखरीमा लैजानु। त्यहाँको पानीले मलाई अझ शक्तिशाली बनाउँछ र म गाउँकै खडेरी हटाउन सक्छु। रमेश र सुरेशले यो कुरा सुनेर हिम्मत बटुले। उनीहरूले गाउँलेहरूलाई यो कुरा सुनाए। गाउँलेहरूले पनि उनीहरूलाई साथ दिने निर्णय गरे। तर जंगलको बाटो खतरनाक थियो। गाउँका बुढापाकाहरूले भने, जंगलमा भूत प्रेत र जंगली जनावरहरू हुन्छन्, तिमीहरू सावधान भएर जानु। भोलिपल्ट बिहान रमेश, सुरेश र केही हिम्मतेला गाउँलेहरू दुधे गाईलाई लिएर जंगलतिर लागे। जंगल घना र डरलाग्दो थियो। चारैतिर अँध्यारो थियो र अनौठा अनौठा जनावरहरू सुनिन्थे। रमेशले सबैलाई हिम्मत दिँदै भन्यो, हामी डराउनु हुँदैन, हाम्रो गाउँको भविष्य हाम्रो हातमा छ। जंगलको बीचमा पुग्दा उनीहरूको सामु एउटा ठूलो सर्प देखा पर्यो। सर्पले फुङ्कार्दै भन्यो, तिमीहरू यहाँ किन आयो? यो जंगलमा अनधिकार प्रवेश गर्नेलाई म छोड्दिन। रमेशले हिम्मत गरेर भन्यो, हामी यहाँ हाम्रो गाउँ बचाउन आएका हौं। हाम्रो दुधे गाईलाई जादुमयी पोखरीमा लैजानुपर्छ, हामीलाई बाटो दिनुहोस्। सर्पले हाँस्दै भन्यो, ठिक छ, तर तिमीहरूले मेरो एउटा शर्त मान्नुपर्छ। तिमीहरूले मलाई एउटा गाउँ खाने कथाको जवाफ दिनुपर्छ। यदि जवाफ गलत भयो भने म तिमीहरूलाई खाइदिन्छु। सुरेश डरायो, तर रमेशले हिम्मत गरेर भन्यो, हामीलाई कथा सुनाउनुहोस्। सर्पले गाउँ खाने कथा सुनायो। म पानीमा बस्छु, तर म माछा होइन। मसँग खुट्टा छ, तर म हिँड्दिनँ। म बोल्न सक्छु, तर मेरो मुख छैन। म को हुँ? रमेश र सुरेशले सोच्न थाले। गाउँलेहरू पनि चिन्तित भए। अन्तत सुरेशले भन्यो, यो भ्यागुता हो। भ्यागुता पानीमा बस्छ, तर माछा होइन। उसको खुट्टा हुन्छ, तर ऊ हिँड्दैन, उफ्रिन्छ र उसले बोल्न सक्छ, तर मुख देखिँदैन। सर्पले मुस्कुरायो र भन्यो, तिमीहरूको जवाफ सही छ, तिमीहरू जान सक्छौ। सर्प बाटोबाट हट्यो र उनीहरू अगाडि बढे। जंगलको अन्तिम भागमा पुग्दा उनीहरूले जादुमयी पोखरी भेटाए। पोखरीको पानी चम्किरहेको थियो र त्यसको वरिपरि अनौठा फूलहरू फुलेका थिए। रमेश र सुरेशले दुधे गाईलाई पोखरीको पानीमा लगे। दुधे गाईले पानी पियो र उसको शरीरमा सुनौलो प्रकाश चम्किन थाल्यो। दुधे गाईले पानी पिएपछि उसको शक्ति अझ बढ्यो। उसले भन्यो, अब म गाउँको खडेरी हटाउन सक्छु, तर मंगल साउजी फेरि आउनेछ। उसलाई यो जंगलको जादुमयी पोखरीको बारेमा थाहा छ र ऊ त्यो पोखरीको शक्ति हडप्न चाहन्छ। रमेश र सुरेश गाउँ फर्किए। दुधे गाईको शक्तिले गाउँका खेतहरू फेरि हरियाली भए। धानका बाला लहलह छुल्न थाले र गाउँलेहरूको जीवन पहिले जस्तै सुखमय भयो। तर दुधे गाईको भविष्यवाणी सही साबित भयो। मंगल साउजी फेरि हरियाली गाउँमा आए, तर यसपटक उनले एउटा नयाँ चाल खेले। मंगल साउजीले गाउँमा एउटा जादुगरलाई ल्याएका थिए। जादुगरको नाम थियो कालोदास। कालोदासले कालो जादुको प्रयोग गरेर गाउँलेहरूलाई डराउन थाल्यो। उनले गाउँको आकाशमा कालो बादल ल्यायो। उसले गाउँको आकाशमा कालो बादल ल्यायो र गाउँमा ठूलो आँधी चल्न थाल्यो। गाउँलेहरू डराए।
कालोदासले ठूलो स्वरमा भन्यो, तिमीहरूले दुधे गाई मलाई नदिए यो गाउँ सधैँका लागि नष्ट हुन्छ। रमेश र सुरेशले गाउँलेहरूलाई सम्झाए, हामी डराउनु हुँदैन, हामीले एकजुट भएर यो सङ्कटको सामना गर्नुपर्छ। उनीहरूले दुधे गाईलाई लिएर कालोदासको सामना गर्न गए। दुधे गाईले आफ्नो जादुमयी शक्ति प्रयोग गर्न थाल्यो। उसले आफ्नो सिङबाट सुनौला प्रकाश निकाल्यो, जसले कालोदासको कालो जादुलाई नष्ट गरिदियो। कालोदास डराएर भाग्यो र मंगल साउजी पनि गाउँबाट भाग्न बाध्य भयो। मंगल साउजी र कालोदास गएपछि हरियाली गाउँमा फेरि शान्ति छायो। दुधे गाईको जादुई शक्तिले गाउँलाई सधैँ हरियाली र समृद्ध बनायो। रमेश र सुरेशले आफ्नो बाबुको आत्मालाई धन्यवाद दिए। एक दिन दुधे गाईले उनीहरूलाई भन्यो, मेरो काम सकियो, अब म स्वर्गमा फर्किन्छु, तिमीहरू सधैँ एकजुट भएर बस्नु। दुधे गाई त्यसपछि हरायो। रमेश र सुरेशले आफ्नो बाबुको सम्झनामा एउटा सानो मन्दिर बनाए र त्यहाँ गाईको मूर्ति राखे। गाउँलेहरूले पनि जादुमयी पोखरीको रक्षा गर्ने प्रतिज्ञा गरे ताकि कसैले पनि त्यसको दुरुपयोग नगरोस्। यो कथाले हामीलाई सिकाउँछ कि एकता, हिम्मत र इमान्दारीले हरेक सङ्कटलाई जित्न सकिन्छ। लोभ र कालो मनले हामीलाई गलत बाटोमा लैजान्छ, तर परिवार, समुदाय र प्रकृतिको साथले हामी सधैँ सुरक्षित र समृद्ध रहन्छौँ। यो रहेको थियो कथा हरियाली गाउँको जादुमयी गाई। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा सकिएको छ। कथा के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।